पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेऱ्यो भने चाहिँ तपाईँहरूलाई कति कुराहरू जान्ने अनि नेपालमा चाहिँ अनौठो सुनिँदो रहेछ। अनि बुवा नै भन्नु भन्छु, फेरि बाउ नै। योबाट चाहिँ एकदम धेरै पिरो हुँदो रहेछ, 2X होइन। म त झन्डै मेरो त आमामामामा। Welcome back to my channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हजुरको मायाले गर्दा, सपोर्ट माया होइन हजुरहरूको पाउँदाखेरि चाहिँ सन्चो नभए त म बिसन्चो त हुन सक्दिनँ। अनि एउटा कुरा तपाईँहरूलाई मैले भन्न जाँदैछु आज, किनभने मैले भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ खाइसकेको छु अनि खाएर पनि यो सबै रातो भइसकेको छ मेरो चाहिँ होइन। अब अघि नै मैले चाहिँ भिडियोसँगै सुट गर्नु पर्यो भनेर भन्दै थिएँ, तर मोबाइलको स्पेस चाहिँ धेरै फुल भइसकेको थियो र त मैले चाहिँ बनाउन सकेको थिइनँ। अनि तपाईँहरूलाई चाहिँ मैले एउटा चाहिँ जानकारी गराउँदैछु यो चाउचाउको बारेमा होइन। यस्तो म चाहिँ यो पोलेर यो थुतुना यत्रो भयो अनि कानबाट पनि धुवा निस्केको जस्तो भयो भन्नु तपाईँहरूले यो क्या योबाट चाहिँ क्या हेर्नु सक्नुहुन्छ, यो चाउचाउबाट चाहिँ होइन यस्तो धेरै पिरो हुँदो रहेछ साथी। अब यही करेन्ट अर्कोबाट चाहिँ यति खासै पिरो भएको जस्तो मलाई लागेको थिएन होइन, तर यो चाहिँ अनि मान्छेहरूले त्यो बुलडग सुलडग कसरी खान्छ होला, म यो 2X त खानु नसकेको भए, म पिरो खाने मान्छे मै नसकेको भनेपछि त कति पिरो थियो होला भन्नु त। म त पहिलेकै करेन्ट सम्झेर त्यो मसलाहरू पनि हालिदिइहालेँ धेरै नै होइन। यस्तो पिरो भयो साथीहरू, यो सबै पोलेर म त मर्नु आँटिसकेको छु होइन। अन्त अहिले चाहिँ म चाहिँ बसी बसी नै भिडियो के भन्छ भिडियो स्टार्ट गरेँ साथीहरू होइन। एकदमै खाएर चाहिँ पिरो भइरहेछ क्या अनि एकदमै धेरै। अनि त्यही भन्दै आजको भिडियो चाहिँ अब हेर्दै जानु होला साथीहरू। आजको भिडियो चाहिँ अब म स्टार्ट गर्छु। अब म यहाँ किचनमा पसेँ, एकछिन मोबाइललाई चार्ज लाउनु पर्ने हुन्छ साथीहरू, चार्ज सकिरहेको छ। राति मैले चार्ज लगाएर सुत्दिनँ होइन, डर लाग्छ भरे मोबाइल पनि अब थाहा पाइँदैन सुतेको बेला होइन। अनि मोबाइल भरे धेरै चार्ज हुन्छ भन्ने चाहिँ मलाई चाहिँ डर लागेर म चाहिँ चार्ज लाउँदिनँ, अनि बिहान चाहिँ चार्जै हुँदैन होइन। अनि त्यही भनेर हेर्दै जानु होला। अनि तपाईँहरूले चाहिँ बुझ्नुहुनेछ आजको भिडियो चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ छ। हजुरहरूले धेरै कुराहरू जान्नु मेरो भिडियोबाट पाउनुहुनेछ। आजको भिडियो चाहिँ पुरा हेर्नु होला, नत्र भने चाहिँ बुझ्नुहुन्न होइन। पुरा हेऱ्यो भने मात्रै बुझ्नुहुन्छ भन्दै अब तपाईँहरूलाई म चाहिँ तल गएर भेट्ने छु है अहिले एकछिनमा है। त्यो भातसँग मुसेर चाहिँ मजा लाग्छ, तर कोही कोही बेला चाहिँ फेरि पनि पानीमा त्यो भातसँग मुसेर इस्कुसको सब्जीहरू भयो भने चाहिँ मिठो नै हुन्छ साथीहरू। अनि अब म चाहिँ खाना खान्छु होइन, अनि खाना खाएर चाहिँ तपाईँहरूसँग फेरि पनि भेट्ने छु। खाना खाएर चाहिँ अब छिटै खाइसकिहाल्छु म, किनभने पथरी जानुपर्ने हुन्छ बुवालाई लिएर होइन। अनि बुवाले चाहिँ के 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 किन्छु भन्दै हुनुहुन्छ, अनि बहिनीहरूलाई किनिदिनुहुन्छ होला के के सामानहरू, अनि कपडाहरू, अनि यस्तो के केहरू लाउने, घाँटीतिर लाउने के के लाउनेहरू चाहिँ किनिदिन्छु भन्दै हुनुहुन्छ र। अनि बुवालाई अब जान्नुहुन्न नि त, अनि त्यही भनेर अब बुवालाई म लिएर जान्छु। अनि तपाईँहरूसँग फेरि पनि अहिले खाना खाएर भेट्छु। अनि हामी जान्छौँ पथरी, अनि तपाईँहरूसँगै हामीसँगै हिँड्नु होला हजुरहरू पनि, हजुरहरूलाई पनि पथरी घुमाउने छु होइन साथीहरू भन्दै हेर्दै जानु होला है। साथीहरू लुगासुगा लगाइयो होइन, मैले चाहिँ कुर्ता सुरुवाल लगाएको थिएँ, यस्तो गर्मी भयो साथीहरू, यस्तो गर्मी भयो। अनि खोलेर अनि यही कम्फर्टेबल यही जामा लगाएको, शीतल पनि भयो। त्यो चाहिँ म सकिनँ लाउनु, अनि खोलिसकेको छु। अब पथरी जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई एकछिनमा फेरि पनि भेट्नेछु होइन। एकदम गर्मी छ, सास बढिसकेको छ दम जस्तै है। अहिले एकछिनमा हजुरहरूलाई भेट्नेछु जाँदै गर्दा है। कहाँ जानुभयो, चोकतिर निस्किनु भयो कि जस्तो लाग्दैछ, कहाँ जानुभएको नि हेरौँ। अहिले तपाईँहरूलाई सँगसँगै हामीसँगै हिँड्नु होला हजुरहरू पनि पथरी घुम्नलाई होइन। यहाँ बाउ हुनुहुन्छ, यहाँ चाहिँ अभिजित छ, म छु, पथरी लाग्यौँ, छिटो फर्किनुपर्छ। दाजु हुनुहुन्छ। हावा चाहिँ मजाले आउँदो रहेछ टेम्पूमा। बाउको त कालो लागेछ त लुगामा, कालो लागेछ यहाँ, के लाग्यो लाग्यो। हावा सरर आउँदैछ। त झनै मरेन हौ, कुर्ता सुरुवाल लगाएको त आम्मामामामा, साह्रो गर्मी होइन। गाडीमा त चिसो हुँदो रहेछ। यता चाहिँ यस्तो छ। अब चाहिँ पथरीमा भेटौँला हजुरहरूसँग। अब पथरी आउनु लाग्यो, बुद्ध चोक आइपुग्यो, बुद्ध चोक।
तपाईँसँग नजाने भनेको होला नि त। किन 10 रुपियाँ छुट दिनुभएको?
छैन, खुलेकै छैन।
ए, म त दाजुले किन छुट। पथरी आइपुग्यौँ है हामी चाहिँ। अब ढाका कपडा किन्नु पर्ने, यिनीहरूले पनि के के भन्छ भन्छ। अब चाहिँ दिनु छोटो मोटो। ल, हाम्रो चाहिँ लुगाहरू किनेर तयार भइसकेको छ। यहाँ थानको लुगाहरू यस्तो सुन्दर सुन्दर पाउँछ पथरीको, कस्तो राम्रो। दिदी राम्रो हुनुहुन्छ। छिटो छिटो जुत्ता लगाऊ, छिटो छिटो लगाऊ जुत्ता। औ, जुत्ता लाउनु कति बेर लागेको। हामी हिँडेको ल, हिँडेको हामी फेरि फेरि आउँछौँ तपाईँकै पसलमा ल। ल आन्टी, हामी गयौँ ल, किन्यौँ 7-8 मिटर किन्यौँ, फेरि फेरि आउँछौँ नि ल। ल अँ हुन्छ ल, अँ आउँछौँ नि, राम्रो राम्रो हुँदो रहेछ नि सामानहरू। ल ल, अब हिँड्यौँ हामी लुगा किनेर। यहाँ फलफुल पसल सरर छ। अब के पथरी बजार लानु ठुलो ठुलो छ त हौ। अनि ढाका ठुलो ठुलो छ त। अनि ढाकाको आइटम यहाँ चाहिँ टोपी किनाइ किनी हुँदैछ बुवाले। ठुलो छ त। अनि ढाकाको पनि कम्ती महँगो छैन हौ। कुन मन पर्यो? तिमीलाई देखेर पथरी पारी टेङ्गे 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 पथरी आइपुग्यौँ। अब हामी हिँड्नु लागेको हो घर। भयो बाउ, रोजेर लानु न, कुन लानु मन परेछ? तर उज्यालो कलर त यिनीहरू छ है। यिनीहरू चाहिँ उज्यालो कलर छ नि, यो त मधुरो कलर छ त हौ, मधुरो कलर छ त। यिनीहरू चाहिँ उज्यालो कलर छ, मधुरो कलर छ, यही राम्रो छ हौ।
यसको लागि स्यान्डलहरू कहाँ पाउँछ बच्चाहरूको लागि?
स्यान्डल
गर्मी भयो, यहाँ लाउनु
पल्लोपट्टि
त्यो झोलामा लाउनु हुनुहुन्थ्यो।
त्यो क्यापहरू झुन्डेको छ नि,
बाउले चाहिँ टोपी किन्नुभयो दुईटा। अयो, यहाँ चाहिँ पाउँदो रहेछ ढाकाको कपडा, साडी, सलम। यता यता लाउनु ल। पैसा छ। हामी चाहिँ अब लुगाहरू किनिसकेको छौँ साथीहरू। अब तपाईँहरूलाई चाहिँ घरमा गएर चाहिँ देखाउने छु हामीले चाहिँ कपडाहरू के किन्यौँ भनेर है। अब हामी घर जानु लागेको पथरीबाट। अब यहाँ खुजुरा लिएर आउँदै हुन्छ दाजुले। हजुर ल, अब हामी लाग्यौँ। ल धन्यवाद दाजु, हजुरले सस्तो दिनुभयो, एकदमै राम्रो। अब हामी हिँड्यौँ।
खान्छु।
हँ?
खान्छु।
खोइ पैसा? पैसा दिएको?
तपाईँ दिनु।
पैसा दे, पैसा दे, पैसा दे।
तपाईँ दिनु। तपाईँ दिनु, तपाईँ दिनु।
त्यसो राखिदिन्छु। लु आइज आइज। ए यो त यस्तो फटा मान्छे रहेछ हौ। आइज। ओइ यस्तो बाठो बेहोरा नगरे त, आफै किन्छ आफ्नै पैसाले भनेर त। हेर त कस्तो हरामी रहेछ हौ यो त अभिजित त नि, आफ्नै पैसाले खान्छु।
खानु भन्ने।
आयो साथीहरू, आज चाहिँ अलिक शीतल त शीतल चाहिँ एकदमै धेरै गर्मी पनि थियो, तर हामी चाहिँ अब हिँडेको घरतिर लाग्यौँ। हामी चाहिँ अब सौदा गरेर किनमेल गरेर चाहिँ अब यहाँ चाहिँ सामानहरू यहाँ छ। अब हामी चाहिँ फर्केको, तर मजाको हावा चाहिँ आइरहेको छ होइन। खाजा चाहिँ खानु भन्दै थियो दिदीहरूले, नखाएको हामी चाहिँ खाजा साजा, किन भने हामीले भात सात खाएर आएको घरदेखि नै, त्यही भनेर हामी चाहिँ अब खाजा साजा चाहिँ नखाएको, यसो भेट्नु मात्रै गएको, दिदीहरूलाई भेटघाट गऱ्यो। अनि हामी चाहिँ अब लुगा सुगा किन्यो, अनि अब चाहिँ घर फर्किँदैछ साथीहरू। अनि ब्याट्री पनि चार्ज सकिसकेको छ, अनि त्यही भनेर अब चाहिँ घरमा गएर हामी भेट्ने हो साथीहरू। अनि पथरीबाट हामी चाहिँ घर फर्किँदै गरेको, यता चाहिँ गाडी यति कुदिरहेको छ पथरीमा। अनि ठ्याक्क हाम्रो चाहिँ यताबाट छिर्नुपर्ने हुन्छ, यो लाइनबाट चाहिँ जानुपर्छ हाम्रो कीर्तिबाट आइयो साथीहरू। अब चाहिँ हजुरहरूलाई चाहिँ म के के ल्याएँ त हजुरहरूलाई चाहिँ म देखाउन चाहन्छु है। अनि यहाँ बसेर चाहिँ म हजुरहरूलाई देखाउनेछु मैले के के ल्याएँ त भनेर है। यो चाहिँ ल्याएँ कान्छी बहिनीको लागि, कस्तो राम्रो छ साथीहरू, हेर्नु सक्नुहुनेछ होइन। यति सुन्दर छ यो, अहिले चल्तीको एकदमै राम्रो छ। यसको चाहिँ बुट्टा गोल्डनबाट बुट्टा छ होइन, तर यो गोल्डनबाट बुट्टा चाहिँ जाँदैन भनेको छ, तर अब थाहा छैन जान्छ कि जाँदैन होइन। यो चाहिँ चोलो र अनि फरियासँगै सिलाउनु आँटेको नि त, तर यो 7 मिटर लाग्छ अरे, 7 मिटर है साथीहरू। 7 मिटरमा चाहिँ एकदमै मजाको हुन्छ अरे, फरिया एकदम मजाले, अनि चोलो माथिको, अनि यो चाहिँ के भन्छ मजाले हुन्छ अरे। 7 मिटर हो यो होइन। यो नै मात्रै तपाईँलाई कति 450 रुपियाँ मिटर पर्दो रहेछ यो। तर मैले चाहिँ 400मा ल्याएँ, 400 रुपियाँ मिटरमा ल्याएँ। तर तपाईँहरूले भन्नु सक्नुहुन्छ यो महँगो भयो कि सस्तो भयो कि, तर मलाई थाहा छैन, मैले पहिलोचोटि किनेको यो कपडा होइन, थाहा छैन। तपाईँहरूले भन्नु होला यो यति पर्छ भनेर कमेन्ट गर्नु होला। अब मलाई त थाहा भएन, मलाई त 450 भनेको थियो र 50 घटाएर मागेर 400मा मागेँ। 7 मिटरको चाहिँ 2800 रुपियाँ पऱ्यो यो, 2800 रुपियाँ होइन। अनि यहाँ छ ढाकाको टोपी, इन्डियामा त एकदम महत्त्व हुन्छ नि त यस्तोको त होइन, टोपीहरूको चाहिँ एकदम महत्त्व हुन्छ नि त इन्डियामा। अनि बुवालाई दुईवटा टोपी किन्यौँ हामीले, बुवा र मैले दुईवटा टोपी किन्यौँ। यो चाहिँ अब कतिमा भनेपछि यो चाहिँ अहिले यो चाहिँ हामीलाई 1200 कति भन्दै हुनुहुन्थ्यो, अनि हामीले ल्यायौँ यो चाहिँ 400 रुपियाँ गोटाले लिएको, 800 रुपियाँमा दुईवटा। यो चाहिँ यस्तो कलरको छ होइन, अनि यो चाहिँ यस्तो कलरको छ है साथीहरू। अब यो पनि महँगो भयो कि सस्तो भयो मलाई थाहा छैन, तर यो त ठिकै होला। यो लगभग यसको दामहरू चाहिँ त्यस्तै 1100 1200 त हुन्छ, एउटाको 600 500 त हुन्छ, तर यसको चाहिँ ठिकै लाग्यो। तर यो यसको कपडाको चाहिँ थाहा भएन साथीहरू। अनि यहाँ चाहिँ मैले साइली बहिनीको लागि, बुहारीको लागि पनि किन्नुपर्ने, अहिले किनिनँ, बुहारीको लागि चाहिँ अर्को अहिले बाबा जानु हुँदाखेरि चाहिँ किन्ने हो साथीहरू। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ अब सुनको त पठाउनु सकिँदैन, पिल्लरी यो चाहिँ रातोबाट पठाउनु भएन कि, रातोबाट पठाइदिएको। म लाएर पनि हेर्छु, कस्तो दिएको छ भन्नु होला, कमेन्ट गर्नु होला है। रातोले त खुलाउँछ कि हरियोले चाहिँ अलिक खुलाएन, रातोले चाहिँ एकदमै राम्रो देख्छ होइन साथीहरू। यो चाहिँ यस्तो छ, यसलाई चाहिँ 1100 भन्दै थियो, यसलाई चाहिँ मैले ल्याएँ भने 900मा, 950मा ल्याएँ यो साथीहरू। पञ्चधातुको है यो, एकदमै राम्रो छ अरे। यसको डिजाइनहरू पनि एकदमै राम्रो छ, हेर्नु सक्नुहुन्छ। यसको कटिङहरू पनि राम्रो छ। अब कतिको टिक्छ थाहा छैन होइन। अनि आजको सपिङ चाहिँ यति नै हो साथीहरू, हामीले चाहिँ यति नै गऱ्यौँ होइन। अब जाँदाखेरि फेरि गर्नुपर्ने हुन्छ, बाबालाई गराइदिनु पर्ने हुन्छ होइन। यो चाहिँ बाबाकै पैसा पनि लाग्यो प्रायः जस्तो नै, अब मैले छैन कमाइ भएको होइन। अनि त्यही भन्दै अब बुवा चाहिँ अब 2-3 दिन काकीहरूको घरमा बस्नुहुन्छ विराट बिर्तामोडमा, अनि त्यहाँबाट फेरि जानुहुन्छ इन्डिया है साथीहरू। अनि भन्दै अब हजुरहरूलाई चाहिँ म आजको भिडियो चाहिँ यहीँ बिदा माग्न चाहन्छु बाचाको साथमा। फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु हजुरहरूको सामुमा होइन। भन्दै आज चाहिँ आज तपाईँहरूले आज यति जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ हजुरहरूले मलाई बिदा दिनु पर्यो। फेरि पनि न्यू भिडियोको साथमा हजुरहरूको सामु आउनेछु भन्दै आजको भिडियो यहीँ सकाउने साथीहरू। Watching for video, subscribe, like, comment गर्नुहोला भन्दै हजुरहरूसँग छुट्टिन्छु म बाचाको साथमा। बाई बाई साथीहरू, फेरि पनि भेट्नेछु।